स्थानीय तहका 37 स्थानको मतपरिणाम सार्वजनिक। कंग्रेस पहिलो, माओवादी दोस्रो, एमाले तेस्रो। स्थानीय तहको मतपरिणाममा कुन कुन पार्टीका कुन कुन नेताले जितेका छन् र कुन कुन पार्टीले कति सिट जितेका छन् यसबारेमा पुरै जानकारी। 3 स्थानको मतपरिणामको नतिजा आउन बाँकी। प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान। प्रधानमन्त्रीको विदाईमा दुईजना मन्त्री मात्रै। रवि लामिछानेको राहदानी दुरुपयोग विरुद्धको मुद्दा फुयाल र निरौलाको इजालसमा। काठमाडौँमा रवि लामिछानेको बयान सकियो। भोलि पोखरा र त्यसपछि चितवन पठाइने। गृहमन्त्री रमेश लेखकले घटाए भिभिआइपी विदाई र स्वागतमा पदाधिकारीको संख्या। तस्करी रोक्न खोज्दा सशस्त्रका सहीको हत्यामा प्रयोग भएको स्कर्पियो भारतीय भएको खुलासा। एउटा वडा अध्यक्ष जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11 ठाउँमा 50 मत पनि कटाउन सकेन। उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको लज्जास्पद मत। राजेन्द्र लिङ्गदेनकै गृह जिल्लामा देखिएन उत्साह। रवि लामिछाने छवि र दुर्गाको पक्षमा बोले कमल थापा। शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रचण्डले प्रस्ताव गरेको गगन थापाको दाबीप्रति के भन्छन् कंग्रेस माओवादीका नेता, यसबारेमा पुरै जानकारी। तोलामा 1200 रुपैयाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अझै एक साता काठमाडौँ उपत्यकाको वायु गुणस्तर खराब रहने। गोमा लाभलाई सांसद पदबाट हटाउन अस्वीकार गरेपछि जनमतले मागे सभामुखको राजीनामा। 2 दशकमा दोब्बरले बढ्यो एकल महिलाको संख्या। कारोबारसँगै बढ्यो सेयर बजार। होटलमा आकर्षण। धरहराबाट एक सातामै 14,70,000 राजस्व सङ्कलन। प्रकाशमानलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ स्थानीय तह उपनिर्वाचनको मतगणनाको प्रसङ्गबाट। दर्शक महानुभावहरू, स्थानीय तहका 37 स्थानको मतपरिणाम सार्वजनिक गरिएको छ। 37 स्थानको मतपरिणाम सकिएको छ। कंग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो देखिएका छन्। आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मतगणना आज पनि भइरहेको छ। निर्वाचन आयोगले हालसम्म 37 स्थानको परिणाम सार्वजनिक गरेको छ। यस परिणाम अनुसार कंग्रेसले 16 वडा जितेर पहिलो स्थानमा छ भने कंग्रेस किर्तिपुर नगरपालिकामा पनि अगाडि छ। नेकपा माओवादी केन्द्र एउटा गाउँपालिकाका अध्यक्ष, एउटा उपाध्यक्ष सहित र 6वटा वडा जितेर दोस्रो स्थानमा छ। नेकपा एमाले हालसम्म एउटा अध्यक्ष र एउटा उपाध्यक्ष सहित 5वटा वडा जितेको छ। जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशका 2 ठाउँका वडा अध्यक्ष जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, एकीकृत समाजवादी नेपाल मजदुर किसान पार्टी स्वतन्त्रले एक एक स्थानमा जित निकालेका छन्। सबैभन्दा पहिला कंग्रेसले जितेका ठाउँ यस प्रकार छन्। कंग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बू लालीगुराँस नगरपालिका 8 तेह्रथुम, तेतर साहु गढी गाउँपालिका 6 सुनसरी, शेख अब्दुल खलिक स्नात गाउँपालिका 7 रौतहट, समसे आलम राजपुर नगरपालिका 6 रौतहट, इच्छा कुमार महर्जन किर्तिपुर नगरपालिका 1, राजेन्द्र बानिया किर्तिपुर नगरपालिका 4, अर्जुन प्रसाद तिवारी हेटौँडा 12 मकवानपुर, आनन्द श्रेष्ठ गुल्मीको मुसिकोट 1, भूपमणि पुन मगर रुन्टीगढी गाउँपालिका 4 रोल्पा, अमिन थारू ठाकुरबाबा नगरपालिका 4 बर्दिया, खम्बबहादुर सिंह कुशे गाउँपालिका 4 जाजरकोट, मोतीराम खत्री सानी भेरी गाउँपालिका 5 रुकुम पश्चिम, धीरेन्द्र पुजारा सुर्मा गाउँपालिका 4 बझाङ, मोहन थापा पूर्वी चौकी गाउँपालिका 6 डोटी, धनसिंह कुँवर दुहु गाउँपालिका 5 दार्चुला, प्रकाश चन्द भीमदत्त नगरपालिका 5 6 कञ्चनपुरमा जित निकालेका छन्। यी सबै कंग्रेसका उम्मेद्वारले जितेका हुन्। त्यसैगरी अब नेकपा एमालेबाट निर्वाचित कुमारी साबादेन सिरिजङ्गा 3 ताप्लेजुङ, गङ्गाबहादुर तामाङ मोलुङ गाउँपालिकाका अध्यक्ष ओखलढुङ्गा, सकिबुल खाँ रामगोपालपुर नगरपालिका 2 महोत्तरी, मोहम्मद ताहिर मुसलमान शुद्धोधन गाउँपालिका 1 कपिलवस्तु, लालबहादुर शाही दुल्लु नगरपालिका 13 दैलेख, जङ्गबहादुर शाही महाबु गाउँपालिका अध्यक्षमा दैलेख, सुलोचन भण्डारी स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष बाजुरा। त्यसैगरी अब माओवादी केन्द्रबाट विजयी को को भएका छन् त? नवीन कुमार बान्तावा राई त्रियुगा नगरपालिका 12 उदयपुर, सुनिल कापर केवट धनुषा नगरपालिका 1 धनुषा, कृष्ण घिमिरे ककनी गाउँपालिका 2 नुवाकोट, विष्णुबहादुर मगर गोर्खा नगरपालिका 5 गोर्खा, जगत घरती पुथा उत्तर गङ्गा 2 रोल्पा, नमो नारायण माझी ग्रामथान गाउँपालिकाका अध्यक्ष मोरङ, देवका लामिछाने नलगाड नगरपालिकाका उपमेयर जाजरकोट, नरबहादुर झाँक्री त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा।
त्यसैगरी अब जनता समाजवादी पार्टी नेपाल धीरेन्द्र कुमार शाह डाक्नेश्वरी 1 सप्तरी, देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 सप्तरी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने रोजिना श्रेष्ठले काठमाडौँ 16मा जितेकी छन्। त्यसैगरी एकीकृत समाजवादी पार्टीबाट बजरङ्गी प्रसाद यादव गढीमाई नगरपालिका 8 रौतहट, नेमकिपाबाट खड्गराज शाही तिलगुफा नगरपालिका 4 कालीकोट। त्यसैगरी स्वतन्त्र उम्मेद्वारहरू लक्ष्मी प्रसाद ओली कन्काई नगरपालिका 6 झापामा जितेका छन्। दर्शक महानुभावहरू, अहिलेसम्मको मत परिणाम यति नै थियो। अब 3 ठाउँको स्थानीय तहको उपनिर्वाचनको मत परिणाम मात्र आउन बाँकी रहेको छ। 41 पदमा भएको स्थानीय तह उपनिर्वाचन मध्ये 3 स्थानको अन्तिम नतिजा आउन बाँकी रहेको छ। यद्यपि यो समाचार तयार पार्दासम्ममा उपनिर्वाचन अन्तर्गत एक अर्को स्थानको मतगणना पनि सार्वजनिक भएको छ। उपनिर्वाचन अन्तर्गत 38 स्थानको अन्तिम नतिजा सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दलका प्रतिनिधिबीचको विवादका कारण रोकिएको उदयपुरको बेलुका नगरपालिका वडा नम्बर 9 को मतगणना भने अझै सुरु हुन सकेको छैन। त्यसकारणले उदयपुरको बेलुका 9मा सहमति नजुटेको बताइएको छ भने मतगणना पनि अनिश्चित रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी ओली नेतृत्वको टोली आज चीनको राजधानी बेजिङ प्रस्थान गरेको हो। 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली चीन प्रस्थान गरेका हुन्। उनको टोली साँझ 6:10 बेजिङ पुग्ने बताइएको छ भने भ्रमणका क्रममा मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन्। तत्पश्चात द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम छ। सोही दिन प्रधानमन्त्री केपी ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई भेट गर्नेछन् भने जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुनेछ। मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन र बेजिङस्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन हुनेछ। सोही दिन सङ्ग्रहालय भ्रमण रहेको छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते 2:30 बजे स्वदेश फर्किनेछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारतर्फका 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी भएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईमा एउटा अचम्मको दृश्य देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमणका लागि चीन प्रस्थान गरिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक मात्रै विदाईका लागि उपस्थित थिए। सहरी विकास मन्त्री कार्यवाहक प्रधानमन्त्रीको रूपमा विमानस्थलमा उपस्थित भएका हुन्। यसअघि राष्ट्रपति वा प्रधानमन्त्री विदेश आउजाउ गर्दा विमानस्थलमा भिभिआइपी र भिआइपीहरूको लस्कर हुन्थ्यो। यसपालि गृह मन्त्रालयले कार्यविधि बनाएर भिभिआइपीको विदेश भ्रमण आउजाउमा तोकिएका व्यक्ति मात्रै उपस्थित हुने नियम बनाएको थियो। प्रधानमन्त्री चीन जाँदा उपप्रधानमन्त्री सिंह र गृहमन्त्री मात्रै विदाईमा पुगेका थिए, अरू मन्त्रीहरू भने गएनन्। सहकारी ठगीमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा चलाएका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। शुक्रबारदेखि सुरु भएको उनको बयान आज तेस्रो दिनमा सकिएको हो। उनले दिएको बयानको पुनः अध्ययन र बयान कागजमा सही छाप गरेपछि प्रहरी परिसर पठाउने तयारी भएको जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सहमहाधिवक्ता सन्देश श्रेष्ठले बताए। लामिछानेलाई भोलि पोखरा पठाइने जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। आज बयान सकिएको हो भने भोलि पोखरा पठाइदिन्छ उनले भने। पोखराबाट फेरि अर्को बयानका निम्ति चितवन पठाइने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवन बहुद्देशीय सहकारी संस्थामा भएको घोटालाका विषयमा दायर भएको पीडितको जाहेरीका आधारमा जीवी राई, रवि लामिछाने र छविलाल बन्जाडे जोशी विरुद्ध मुद्दा चलेको छ। अहिले आरोपित मध्ये प्रहरीका पूर्व डीआईजी जोशी र नेचर हब सम्बद्ध रामबहादुर ढकालको बयान चलिरहेको छ। उनीहरूको बयान बुधबारसम्म सकियो भने त्यसपछि रविलाई चितवन झिकाइने त्यहाँका एसपी गौतम मिश्रले बताए। यो हप्ताभित्रै रवि लामिछानेलाई चितवन झिकाइने एसपी मिश्रको भनाइ छ। अरूको बयान सकिए लगत्तै उहाँलाई उपस्थित गराउने तयारी छ भन्दै उनले भने। त्यसैगरी यतार्कोतर्फ राजधानी दुरुपयोगको अनुसन्धानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुद्दा नचलाउने सरकारको निर्णय विरुद्ध परेको रिट आज पेशीमा चढेको छ। महाधिवक्ताको कार्यालय र लामिछाने विरुद्धको निवेदन न्यायाधीशहरू हरि फुयाल र नृपध्वज निरौलाको इजलासमा पेशी परेको हो। अमेरिकी राजधानी प्रयोग गरिरहेको अवस्थामा लामिछानेले नेपालबाट राजधानी बनाएको र त्यसको प्रयोग गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। प्रहरीले मुद्दा नचल्ने भनी तयार पारेको राय सरकारी वकिल कार्यालयले अनुमोदन गरेको थियो। तर तहगत हुँदै तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले 6 चैत 2079 मुद्दा नचल्ने निर्णय समेत गरेका थिए। त्यही निर्णय विरुद्ध 20 चैत 2079मा दायर गरेको अथवा दायर भएको रिट निवेदन पटक पटक सर्दै आएको थियो। रविको राजधानी दुरुपयोग विरुद्धको मुद्दा फुयाल र निरौलाको इजलासमा आज पेशी तोकिएको हो।
गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विमानस्थलमा उपस्थित हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले जानकारी दिए। कार्यविधि संशोधनपछि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा आउँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्किँदा उपराष्ट्रपति सहित 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। विशेष गरी गृहमन्त्रीले भिभिआइपी विदाई र स्वागतमा पदाधिकारीको संख्या घटाएका छन्। सशस्त्र प्रहरी बल नेपालका सही लक्ष्मण प्रसाद यादवलाई ठक्कर दिएर ज्यान लिने गाडी भारतीय नम्बर प्लेटको रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले घटना भएपछि बढाएको अनुसन्धानका क्रममा उक्त स्कर्पियो भारतीय नम्बर प्लेटको रहेको खुलेको हो। सिराहाका एसपी रमेश पण्डितले स्कर्पियोको नम्बर प्लेट भारतीय रहेको खुलेको हामीलाई जानकारी दिए। भारतीय नम्बर प्लेटको स्कर्पियो खुलेपछि सिराहा प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरेर घटनाको अनुसन्धान अगाडि बढाएको छ। सिराहाको बरियापट्टि गाउँपालिका 1 कचनारी छोटकी टोलीस्थित सीमा इलाकाका बोर्डर आउटपोस्ट बीओपीबाट सही यादवको कमान्डमा गस्ती टोली खटिएको थियो। यो बीओपी प्रस्तावित सीमा सुरक्षा गुल्म इनरवा मातहत पर्छ। यादवको कमान्डमा 5 जनाको गस्ती टोलीले आइतबार बिहान 3:10 जाँदा स्कर्पियो गाडीमा मदिरा तस्कर गरेको देखेको थियो। मोटरसाइकलमा गस्ती रहेको सही यादवको टोलीले नेपाल प्रहरी समेतको संयुक्त टोलीले उक्त गाडीलाई पछ्याएको थियो। सो क्रममा मदिरा तस्कर समूहको स्कर्पियोले सही यादवलाई ठक्कर दिएर भारततर्फ फरार भएको थियो। त्यस क्रममा सही यादवको मृत्यु समेत भएको छ। यसबारेमा अहिले थप अनुसन्धान भइरहेको छ। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी हुँदा अपेक्षा अनुसारको परिणाम हासिल गर्न सकेन। रासोपाले हालसम्म एउटा वडाध्यक्ष पद जितेको छ भने विभिन्न 11 स्थानमा 50 मत पनि कटाउन सकेन। स्थानीय तह उपनिर्वाचन अन्तर्गत रासोपाले काठमाडौँ महानगरपालिका 16को वडाध्यक्ष पदमा जित हासिल गरेको छ। यहाँ रासोपाकी रोजिना श्रेष्ठ 2902 मतका साथ निर्वाचित भइन्। रासोपाका उम्मेद्वारको सबैभन्दा लज्जास्पद मत महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा आएको छ। वडाध्यक्ष पदमा यहाँ रासोपाले सुरसहित खानलाई उम्मेद्वार बनाएको थियो भने उनले जम्मा 4 मत प्राप्त गरे। तिलगुफा नगरपालिका 4 मा पनि रासोपाका लागि निराशाजनक रह्यो। यहाँ रासोपाका गगन बमले जम्मा 5 मत प्राप्त गरे। यस्तै रौतहटको स्नात नगरपालिकाका साथ रासोपाका शेख असराजले जम्मा 6 मत प्राप्त गरे। रुन्टीगढी गाउँपालिका 4 मा रासोपाका हिमबहादुर पुनले जम्मा 7 मत प्राप्त गरे। अन्य ठाउँमा पनि मतान्तर यस्तै रहेको छ। एउटा वडाध्यक्ष जितेको रासोपाले 11 ठाउँमा 50 मत पनि कटाउन सकेको छैन। स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि लज्जास्पद मत पाएको छ। त्यसो त 2079को स्थानीय तह निर्वाचनमा राप्रपाले जितेका मध्ये कुनै पनि स्थानमा उपनिर्वाचन भएको थिएन। तर पनि जनमत मापन गर्ने लोकतान्त्रिक माध्यम मानिएको निर्वाचनमा यो पार्टीप्रति जनताको खासै उत्साह र भरोसा देखिएन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत प्राप्त गरेको छ। यहाँ राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। उनी 5औं स्थानमा रहे। सुनसरीको गढी गाउँपालिकाको 6 को वडाध्यक्षमा राप्रपाको चौथो स्थानमा सीमित रह्यो भने अन्य स्थानमा पनि राप्रपाको हालत त्यस्तै नै छ। उपनिर्वाचनमा राप्रपाको लज्जास्पद मत देखिएको छ। लिङ्गदेनकै गृह जिल्लामा पनि कुनै पनि उत्साह भने देखिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी र व्यवसायी दुर्गा प्रसाईलाई सरकारले अनावश्यक तनाव दिने काम गरेको बताएका छन्। आरोप थप्दै लाने र एक प्रकारले मानसिक तनाव दिने कामबाट सरकारको नियतमाथि प्रश्न खडा भएको उनको भनाइ छ। रवि, छवि, दुर्गा प्रहरी अनुसन्धानमा छन्। निर्दोष वा दोषी फैसला अदालत र कानुनले गर्छ। मेरो कुनै पनि टिप्पणी छैन। अपराधीले उन्मुक्ति पाउनु हुँदैन, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। तर अनावश्यक ढङ्गबाट अनुसन्धान लम्ब्याउने, नयाँ नयाँ आरोप थप्दै लाने र एक प्रकारले मानसिक तनाव दिने कामबाट सरकारको नियतमाथि प्रश्न खडा भएको छ भन्दै उनले बताए। उनले तिनैजनामाथि शीघ्र अनुसन्धान टुङ्गाई अदालतमा बुझाउन आग्रह गरेका छन्। रवि र छवि सहकारी ठगी सम्बन्धी अनुसन्धानमा छन् भने प्रसाईलाई फर्जी डकुमेन्ट सार्वजनिक गरेर साइबर अपराध गरेको आरोप लगाइएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनिदिन हप्ताको एकपटक खबर पठाउने गरेको दावी गरेपछि राजनीतिक तरङ्गित भएको छ। मङ्सिर 13 गतेको किर्तिपुरको चुनाव सभालाई सम्बोधन गर्ने क्रममा कंग्रेस महामन्त्री थापाले प्रधानमन्त्री बनिदिन प्रचण्डबाट कंग्रेसलाई प्रस्ताव आएको खुलासा गरेका थिए। शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रचण्डले प्रस्ताव गरेको गगनको दावीप्रति कंग्रेस र माओवादीका नेताले भने के के भनेका छन् त? दर्शक महानुभावहरू, अहिलेसम्म माओवादीका नेताले भने यो कुरा अस्वीकार गरेका छन्। माओवादीका अध्यक्ष प्रचण्डले अहिलेसम्म कुनै बेला पनि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर खबर पठाएका छैनन् भन्दै माओवादीका नेताले सेल्फ डिफेन्स गरेका छन् र उता अर्कोतर्फ कंग्रेसका नेताले भने प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर खबर पठाउने गरेको बताएका छन्। कंग्रेसका विभिन्न नेताहरूले यो कुरा अहिले बाहिर बोलिरहेका छन्। गगन थापाले त सार्वजनिक मञ्चमै बोलेका थिए। सुनको मूल्य तोलामा 1200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 1,49,300 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,50,500 रुपैयाँ रहेको थियो। चाँदीको मूल्य पनि 25 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1840 रुपियाँ रहेको चाँदीको मूल्य भने यस दिन 1815 रुपियाँमा झरेको छ। काठमाडौँ उपत्यकाको वायु गुणस्तर आगामी एक सातासम्ममा खराब रहने अनुमान गरिएको छ। युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्स IQ एयरले आगामी आइतबार अर्थात् मङ्सिर 23 गतेसम्म उपत्यकाको हावाको गुणस्तर खराब रहने अनुमान गरेको हो। जसअनुसार वायु गुणस्तर 111देखि 138सम्म AQI रहने अनुमान गरिएको छ। आजसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर 172 AQI छ। विश्वको प्रदूषित सहरमध्ये काठमाडौँ उपत्यका 7औं नम्बरमा रहेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आफ्नो पार्टीकी समानुपातिक सांसद गोमा लाभलाई पदबाट हटाउन पटक पटक लेखेको पत्रको सभामुख देवराज घिमिरेले व्यवस्था गरेको भन्दै आपत्ति जनाएको छ। जनमतका प्रवक्ता डाक्टर शरद यादवले विज्ञप्ति जारी गर्दै पार्टीको साधारण सदस्यबाट समेत हटाइसकेको लाभलाई सभामुखले बचाउन खोजेको आरोप लगाएका हुन्। जनमत पार्टीको केन्द्रीय समितिले सम्पूर्ण प्रक्रिया पुर्याई कारवाही सदर गरिसकेको सदस्यलाई गैर संवैधानिक कदमद्वारा रक्षा गर्ने सभामुखले राजीनामा दिनुपर्ने बताएका छन्। उनले संघीय संसद सचिवालयले मधेसहरूप्रति देखाएको रङ्गभेदी र नस्लवादी व्यवहार र नीतिको विरोध गर्दै सभामुखले निर्णय नसच्याए संसद अवरुद्ध गर्ने चेतावनी समेत दिएको छ। विशेष गरी गोमा लाभलाई संसद पदबाट हटाउन अस्वीकार गरेपछि जनमतले सभामुखको राजीनामा माग गरेको छ। नेपालमा पछिल्लो दुई दशकमा एकल महिलाको संख्या दोब्बरले बढेको पाइएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आज एकल महिलासँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार सन् 2001 को जनगणनामा एकल महिला संख्या 3.7% रहेकामा 2021 अर्थात् 2078 सालमा दोब्बरले वृद्धि भएको छ। अहिले एकल महिलाको संख्या 8% पुगेको कार्यालयको आँकडा छ। 2078 सालको जनगणना अनुसार देशभरिका एकल महिलाको संख्या 9,97,662 छ। यो विधवा पारपाचुके गरेको छुट्टीको र 35 वर्षमाथिको अविवाहित महिलाको संख्या हो। सन् 2021मा पारपाचुके छुट्टिएर बसेका महिलाको संख्या 0.3% रहेकामा अहिले बढेर 0.7% पुगेको छ। विक्रमसम्म 2072 को भूकम्पले पुनः क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 राजस्व सङ्कलन भएको छ। यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुला गरिएको धरहराबाट 16 गते आइतबारसम्ममा 14 लाखभन्दा बढी राजस्व सङ्कलन भएको बताइएको छ। कायम मुकायम आयोजना निर्देशक प्रकाश अर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताएका छन्। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि चीनको बेजिङ प्रस्थान गरेसँगै सिंहलाई प्रधानमन्त्रीको सिफारिसमा कार्यवाहकको जिम्मेवारी दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक काम ओली नआउन्जेल सिंहले गर्ने भएका छन्। 4 दिने औपचारिक भ्रमणको क्रममा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओली आज चीन उडिसकेका छन्। चीनमा विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। विशेष गरी प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ। आज शेयर बजारको परिसूचक नेप्से 19.97 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2758मा कायम भएको छ। कारोबार रकमले 10.5 अर्ब नाघेको छ। अघिल्लो दिन 8 अर्ब 83 करोडको कारोबार भएकोमा आज 10 अर्ब 54 करोड भएको हो। 126 कम्पनीको मूल्य बढ्दा 112को घट्यो भने 5को स्थिर रह्यो। अघिल्लो दिन विकास बैङ्क समूहमा लगानीकर्ताको आकर्षण देखिएकोमा आज भने होटल तथा पर्यटन सेक्टरका कम्पनीमा आकर्षण देखियो। सो समूहको सूचक 4.99%ले बढ्यो। विशाल बजार 10% मूल्यका कारण व्यापार सेक्टर 9.7% बढ्यो। हाइड्रो पावर 0.62, लगानी 0.60, जीवन बिमा 1.91, उत्पादन 0.15, माइक्रो फाइनान्स 0.15, निर्जीवन बिमा 0.20 प्रतिशतले बढ्यो भने अन्य 0.36, फाइनान्स 1.97, विकास बैंक 1.72 र बैंकिङ समूह 0.59 प्रतिशतले घटे। विशाल बजार कम्पनी, तारागाउँ रिजेन्सी, खानी खोला हाइड्रो पावर, जोशी हाइड्रो पावर र अपर स्याङ्गे हाइड्रो पावरको मूल्य 10 प्रतिशतले बढ्यो। लाइफ इन्सुरेन्स कर्पोरेसनको 9.36, अप्पर लोहोरे खोलाको 9.19, ओरिएन्टल होटलको 7.8 तथा रिभर फल्स पावरको 7.5 प्रतिशतले मूल्य बढेको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।